नेपाली राजनीतिको मसानघाटमा यति बेला आफ्नै सस्तो गफको चितामा जलेर खरानी भइरहेको कुनै राजनीतिक अनुहार छ भने त्यो गगन थापा हो। शक्तिको मात र खोक्रो अहंकारको नसामा मातिएका गगन थापाको राजनीतिक धरातल यसरी भाँसिएला र उनी सडक पेटीमा सुत्ने मानसिक अचेतना भए जस्तो राजनीतिक अचेतनाको अवस्थामा पुग्लान् भन्ने कसैले कल्पनासम्म गरेको थिएन। हिजो सँगै सञ्चारकर्ममा होमिएका दुई पात्र गगन थापा र रवि लामिछानेको आजको राजनीतिक धरातलमा आकाश जमिनको फरक भइसकेको छ। सडक र मिडियाबाट गर्जने रवि लामिछाने आज देशको सबैभन्दा ठुलो र शक्तिशाली दलको निर्विकल्प सभापति मात्र बनेका छैनन्, बरु उनकै बलमा बालेन शाह झन्डै 2/3 प्रचण्ड बहुमतसहित देशको प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। अर्कातर्फ कुनै बेलाका प्रखर र क्रेजी युवा नेता भनिने गगन थापा भने संसदीय निर्वाचनको चक्रव्यूहमै पछारिएर रन्थनिएका छन्। अर्थ न पर्थ गोविन्द गाई भनेझै यति बेला नेपाली राजनीतिको मूल प्रवाहबाट गलतिएर गगन थापा सबैभन्दा बेकामे र भूमिकाहीन अवस्थामा पुगेका छन्। हिजो रवि लामिछाने टिभीको पर्दामा कराएर जनताको आवाज बुलन्द गरिरहँदा गगन थापा संसदको रोस्टममा रवाफ देखाउँथे। तर आज समयको चक्र यसरी घुम्यो कि संसद र सत्ताको बागडोर सम्हाल्ने हैसियतमा रवि लामिछाने गगनभन्दा प्रकाश वर्ष अघि दौडिसकेका छन्। यही चरम कुण्ठा र छटपटी र राजनीतिक पराजयको पीडा लुकाउन नसकेर यति बेला गगन थापा नयाँ सरकारको 100 दिनको अवसरमा सस्तो ध्वास दिँदै हिँडेको प्रश्न देखिन्छ। नेपाली काङ्ग्रेसले आयोजना गरेको सरकारका 100 दिन र 100 बुँदे नामक कथित समीक्षा कार्यक्रममा गगन थापाले सरकारको आलोचना गर्ने नाममा आफ्नो भित्री रोदन मात्रै पोखे। गगनले सरकारले 100 दिनमा प्रधानमन्त्रीको स्ट्याटसको लाइक र भ्युजलाई बढी प्राथमिकता दिएको भन्दै आरोप लगाएका छन्। गगन थापा आफैमा कति भ्रमित छन् भन्ने कुरा उनको यो अभिव्यक्तिले नै छर्लङ्ग पार्छ। रवि र बालेनकै लाइकले गगन थापाको यति बेला रुवाबासी चलिरहेको छ। परिणाम दिने नाममा सरकारले विधि र प्रक्रिया मिचेको आरोप लगाउने गगन थापाले सायद यो बिर्सिए कि उनले व्यङ्ग्य गरेको त्यही लाइक र त्यही जनलहर र त्यही जनविश्वासले नै आज बालेन शाहलाई सिंहदरबारको शक्तिशाली प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराएको हो। पुरातनवादी सोच, पुरानै ढर्रा र गफको खेती गर्ने शैली भएकै कारण जनताले काङ्ग्रेस जस्तो बुढो दललाई पत्ता साफ गराएर किनारा लगाइदिएको यथार्थलाई गगनले बडो चलाकीपूर्वक भुल्न खोज्दैछन्। तर चेतना र आक्रोशले भरिएको नेपाली जनताले यो तथ्य कहिल्यै बिर्सने छैन।
100 दिनमा मैले 10-12वटा घटनालाई एक ठाउँमा राखेर यसो हेरेर ट्रेन्ड, त्यसैले मैले भने मैले के प्रवृत्ति हो जस्तो मैले पाएको छु भन्दा लाइफ भन्दा लाइक महत्त्वपूर्ण छ। त्यसैले सरकारले सोच्दै गर्दा, निर्णय गर्दै गर्दाखेरि यसले कुनै पनि मान्छेको लाइफलाई के फरक पर्छ भनेर उसले नसोच्ने भयो, यसले लाइक कतिवटा थप्छ भनेर सोच्ने भयो।
अहिले नयाँ सरकारको दह्रो कदम र सुशासनको डन्डा देखेपछि गगन थापा यसरी तर्सिएका छन् कि उनको सातो नै उडिरहेको भान भइरहेको छ। सरकारले देशमा व्यापक भय र त्रासको वातावरण सिर्जना गरेको भन्दै गगनले रोइलो सुरु गरेका छन्। बजारमा व्यापारीहरू तर्सिएका छन्, सबैको सातो गएको छ भन्दै उद्योगी व्यवसायको काँधमा बन्दुक राखेर सरकारलाई निशाना बनाउन खोज्नुको पछाडिको अर्कै रहस्य लुकेको छ। सरकारको स्पिड देखेर गगन थापाको अहिले आफ्नै सातो गएको छ। कानुनको नजरमा जोसुकै दोषी भए पनि उम्किन नपाउने सरकारको कडा नीतिका कारण काङ्ग्रेस निकट र उनको गुटका केही विवादित र शङ्कास्पद व्यापारीहरू फन्दामा पर्न थालेपछि गगन थापा दिउँसै बरबराउन थालेका हुन्। विनोद चौधरी, चन्द्र ढकाल र उमेश श्रेष्ठ जस्ता आफ्ना आर्थिक मियोहरू ढल्न थालेपछि छटपटाएका गगनले यस्तो राज्यको आतङ्क भन्दै भ्रम फैलाउन खोजे पनि भ्रष्टाचारी र बिचौलियाहरू समातिँदा सर्वसाधारण जनताले भने राहतको श्वास फेर्दै सरकारको कदमलाई ताली बजाइरहेका छन्।
कि 2 जना 5 जना 10 जना व्यवसायीलाई उठाउने, ल्याउने, थुन्ने गर्ने भन्ने कुरा। अब यसले अहिले पनि कुरा भयो, अहिले कस्तो वातावरण बनाएको छ भने व्यापक भएको वातावरण बनाएको छ। सबजना तर्सेको, सबको सातो गएको छ। यहाँ कोही नबोलिरहेको होइन, कोही मान्छेले हिम्मत गरेर ब्याङ्कमा गएर कर्जा गरेर यहाँ नयाँ कुरा खोल्नेवाला छैन।
विगतमा शेरबहादुर देउवालाई विशेष महाधिवेशनको सस्तो नाटक र भित्री तिकडम रचेर पाखा लगाउँदै पार्टी हत्याएका गगन थापाको बोली अहिले सिंहको गर्जन होइन, कुना पसेको बिरालोको म्याउ म्याउ गरे जस्तो दयनीय सुनिन्छ। आज न त गगन थापालाई देशमा कसैले पत्याउँछ, न त उनको खोक्रो आदर्श सुन्न कोही तयार नै छ। जसले आफ्नै ओह्राली लागेको चिरा चिरा परेको पार्टीभित्रको आन्तरिक कलह र गुटबन्दीको फोहोर सोर्न सकिरहेको छैन। गगन त्यही पात्र हो जसले आफ्नै राजनीतिक अस्तित्वको धरातल दिनदिनै भाँसिँदै गइरहेको पत्तै पाइरहेको छैनन्। गगन तिनै राजनीतिक पात्र हुन् जसको आफ्नै राजनीतिक अस्तित्वको धरातल दिनदिनै भाँसिँदै गइरहेको छ। तिनै कुण्ठित र असफल पात्रले आज दुई तिहाईको प्रचण्ड बहुमत प्राप्त जनप्रिय र शक्तिशाली सरकारलाई नैतिकता, विधि र प्रक्रियाको अर्ती उपदेश दिनु भालुको कन्सिरी कनाउनु जस्तै अपाच्य र विरक्त लाग्दो छ।